भीमेश्वर नगरपालिका भयो। पहिला मकैबारी गाउँ थियो, गाउँ पञ्चायत थियो, अहिले आएर भीमेश्वर नगरपालिका वडा नम्बर 7 भयो। अनि मेरो बाजेको नाउँ सेते, बाउको नाउँ पूर्णबहादुर, मेरो नाउँ चाहिँ वीरबहादुर मोक्तान छ नागरिकतामा। त्यस कारणले म अहिले 70 वर्षको जति उमेर भयो र मेरो घर चाहिँ यो भीमेश्वर नगरपालिका वडा नम्बर 7 मकैबारी भन्छ यो एरियालाई। अनि हाम्रो म तामाङ हो। तामाङमा यो थरमा यो ठाउँमा यसमा धेरैजना, धेरै थर भन्नाले काभ्रे जति त होइन, तर हाम्रोमा यहाँ चाहिँ प्रमुख लामाहरू चाहिँ यहाँको यो गुम्बा पूर्व लाखाङ गुम्बा अनि माप्चालिङ गुम्बा दुईवटा छ। त्यसको चाहिँ प्रमुख लामाहरू चाहिँ चरीघ्याङबाट आउनुभएको। हिजो चरीले 6 महिनासम्म चरीले दारीमा गुँड बनाएर बच्चा हुर्काउन लाँदाखेरि त्यस्तो तपस्या गरेर बस्नु भएको थियो अरे। उहाँहरूकै सन्तान हो हाम्रो पुरेत लामाहरू। अनि घोले लामा, पाखरिन, थोकर, मोक्तान, घिसिङ, स्याङतन, भोमजन, योन्जन छ। अरू यस्तो काभ्रेमा जति चाहिँ हाम्रो छैन यो एरियामा। हाम्रो मासतिर पूर्वतिर जहिल्यै पसिना आउने देउता दोलखा भीमेश्वर भीमसेन थान छ। देशमा सङ्कटकाल पऱ्यो भने पसिना आइरहन्छ। र उत्तरमा हाम्रो कालिङचोक भगवती माता छ, त्यहाँ 4200 हाइटमा। दक्षिणमा सैलुङसुर छ। पश्चिममा हाम्रो म्याग्नेसाइट खरीढुङ्गा म्याग्नेसाइट सिन्धुपाल्चोकको सिमाना। पूर्वमा हाम्रो खिम्ती खोला, के अरे खिम्ती खोलादेखि उता रामेछाप जिल्ला पर्छ। दक्षिणमा पनि रामेछापै, उत्तरमा टिबत चाइनाको बोर्डर पर्छ। हामी यसमा अवस्थित हामी तामाङ जाति हो र हाम्रो पुर्खाहरू उहिलेदेखि नै बस्नुभएको रहेछ यो। अनि हाम्रो तामाङ जातिमा बिहे वर्तमान गर्दाखेरि डम्फु बजाएर, हिन्दूहरू जस्तै पहिला चाहिँ बाजागाजा त बनाउँथ्यो, अहिले त्यो बजाउँदैन। हाम्रो डम्फुकै कल्चर देखाएर डम्फुमै रीतिरिवाज गरेर हाम्रो आरदम चारदम भन्ने गर्छ। अरूले अब हिन्दूमा चाहिँ चुलो चढाउने भन्छ, हाम्रो चाहिँ आरदम चारदम गरेपछि अनि त्यहाँबाट चाहिँ अब तपाईँको बुहारी भयो, तपाईँको छोरा जुवाइँ भयो, फलाना मोक्तानको छोरा घिसिङको जुवाइँ भयो, घिसिङको छोरी अथवा गोलेको छोरी मोक्तानको बुहारी भयो भने यसो गरिकन घान्बाहरू बुढापाका, घान्बा भन्नाले बुढापाका पुर्खौलीहरूले त्यसो गरिकन हामीले डम्फै बजाएर डम्फुबाटै कैरन बजाएर इतिहास हाम्रो यो किन भन्दाखेरि हाम्रो चोहो मुल्मीहरूले चाहिँ अहिले पनि चोहोहरूले चाहिँ त्यसरी नामदर भन्नाले इतिहास बताउनुहुन्छ र नामदर भन्छ हामी, नामदर स्याच्ची भन्ने चाहिँ इतिहास बताउनु पर्छ। त्यसरीकन हाम्रो रीतिरिवाज चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो परम्परा त्यस्तै भएर चाहिँ अहिलेसम्म हामीले चलाइरहेछ। हामी तामाङहरू चाहिँ उहिले कताबाट आउनुभयो, हाम्रो खोर्ला हुन्छ। खोर्ला चाहिँ अब आफ्नो आफ्नो थरको खोर्ला बेग्लै हुन्छ। जस्तो मोक्तानको चन्दी खोर्ला हुन्छ भने घिसिङको अर्कै खोर्ला हुन्छ, गोलेको अर्कै हुन्छ, पाखरिनको अर्कै हुन्छ। अनि त्यहाँ त्यस्तो खोर्ला गरेर चाहिँ अहिलेसम्म चाहिँ हामीले बुझेको जानेकोसम्म चाहिँ यस्तो गरिकन कारबाही गरिरहेछ। र हाम्रो अहिले रेम्बुछे फेप्सिनम यो फुर्बा लाखाङ गुम्बाको सुङ र सुङ राप्ने त गर्ने होइन, अहिले सुङको लागि काठमाडौँबाट रेम्बुछे फेपखसिनमा अहिले उ गर्नु भएको छ, के अरे सुङ हाल्ने कार्यक्रममा लागिरहेछ। हामी 2-3 दिन भइसकेको छ। धेरै खटे म पनि यो फुर्बा लाखाङ गुम्बाको जजमान सङ्घ अथवा झिन्दा सङ्घको, लामा भाषाबाट झिन्दा, नेपाली भाषाबाट जजमान सङ्घको चाहिँ अध्यक्ष, अनि अरू प्रमुख लामाहरू धेरै हुनुहुन्छ, घिसिङ लामा नि हुनुहुन्छ, गोले लामा नै बढी हुनुहुन्छ यहाँ अहिलेसम्मको लागि भन्न चाहन्छु। मैले जानेको बुझेको यस्तै हो हजुर। अझ योभन्दा अरू के भनौँ खै सर।
हुन्छ, हस्, हुन्छ, थोरै छिटो।